धनकुटा छथर जोरपाटी गाउँपालिका तेलियामा विद्युत विस्तारका क्रममा 25 वर्ष अघि गाडिएका सबैजसो काठका खम्बा भाँचिएर ढलेका छन्। खम्बा ढलेपछि कहीँ बाँसको टेको त कतै स्थानीय जातका रुखका खाँबोको सहारामा बिजुली बालिएको छ।
हामीले बाँसका टेकाहरू ल्याएर दुःखले गरिरहेका छौँ। दुःखै छ, गाईबस्तु बेरिरहेछन्, यस्तो पटक पटक भइरहेछ। हामीले पटक पटक भन्दा पनि माथिबाट सुनाइ आएको छैन। हामीलाई बिजुलीको पोलबाट धेरै अब दुःख, तारबाट दुःख भइराखेको छ।
ग्रामीण भेगमा प्राविधिकको रेखदेख नहुँदा बिजुलीका तार भुइँमै लत्रिएका छन्। रुख बिरुवा बढेर बिजुली बगिरहेको तार ढाके पनि समयमै हटाउने गरिएको पाइँदैन।
यस्तो भयो, हामीले बारम्बार अब वडा कार्यालयदेखि लिएर गाउँपालिका, अब जिल्ला विद्युत कार्यालयमा समेत हामीले तागेता गरेको, अब जाउँ हेरौँ भन्दा उहाँहरूले अब बेवास्ता गरेको। हामीले यस्तै दुर्दशाले हामीले चाहिँ यो के अरे चाहिँ बिजुली बालिरहेको छ। यहाँहरूले अब सबैले हेर्दा यस्तै छ, दुर्गतिमा छ। माथि हेर्ने हो भने वडा कार्यालयदेखि यता सबै तहस नहस भएको देखिन्छ।
पाँचौं विद्युत विस्तार आयोजनाले 36 वर्षअघि गाडेका फलामे खम्बाको आयु पुग नपुग 15 वर्ष हो। त्यसभन्दा पछि तत्कालीन जिल्ला र गाउँ विकास समितिले विद्युत विस्तारका लागि प्रयोग गरेका काठका सबैजसो खम्बा कामै नलाग्ने अवस्थामा पुगेका छन्। धनकुटामा जीर्ण अवस्थाका 4500 भन्दा बढी खम्बा तत्कालै फेर्नुपर्ने अवस्थामा रहेको प्राविधिकहरू बताउँछन्।
हामीलाई जुन हिसाबले बजेट विनियोजित भइरहेछ त्यो हिसाबले हामी काम गर्दै गइरहेका छौँ। अनि एकैचोटि 4500 काठको पोल रिप्लेस गर्ने बजेट पनि आउन अलिकति गाह्रो छ र बजेट आइसकेपछि पनि हामीलाई त्यसमा चाहिने जुन सामग्रीहरू हुन्छ, पोल, यो कन्डक्टरहरू, स्टेसेटहरू, यो पनि व्यवस्थापन गर्न एकैचोटि गाह्रो भएकोले त्यो क्रमिक रूपमा हामी परिवर्तन गर्दैछौँ अहिले।
खम्बाका कारण दुर्घटनाको जोखिम बढेको भन्दै तिनको प्रतिस्थापनको माग लिएर धनकुटाका स्थानीयले ऊर्जा मन्त्री दीपक खड्कालाई भेटेका छन्। मन्त्री खड्का जोखिमयुक्त खम्बा प्रतिस्थापन गर्ने आश्वासन दिएर फर्किनु भएको छ।
हामीलाई पोल चाहियो होला, पोलको स्तरीकरण चाहियो होला, विद्युतको तारको स्तरीकरण चाहियो होला, असुरक्षित विद्युत चाहिँ प्रवाह भइराखेको होला, जसका कारण जनधनको क्षति भइराखेको होला। यसको स्तरीकरण पनि सँगसँगै मन्त्रालय लागेको कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसभित्र धनकुटा जिल्ला छुट्दैन भन्ने कुरा पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु।
सबैभन्दा बढी धनकुटाको चौबिसे, शहीदभूमि, छथर जोरपाटी गाउँपालिका र धनकुटा नगरपालिका क्षेत्रमा बिजुलीका पुराना खम्बाका कारण निम्तन सक्ने दुर्घटनाको जोखिम छ। पुराना खम्बा प्रतिस्थापन गर्न धनकुटामा मात्रै तत्काल 20 करोड रुपियाँभन्दा बढी रकम आवश्यक पर्ने विद्युत प्राधिकरण धनकुटा वितरण केन्द्रले जनाएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।